धनुषाको जटही र खजुरी नाकाबाट रातभर तस्करी हुने गुनासो सुनेपछि हामी समसाझै त्यहाँ पुग्यौं। भन्सारका कर्मचारी मैनबत्ती बालेर राजस्व संकलनको रसिद काट्दै थिए। त्यसको केही समयपछि भन्सार कार्यालयबाट माल सामान लोड गरी ना 5 ख 6346 नम्बरको ट्रक सशस्त्र प्रहरीको पोस्टमा आइपुग्यो र प्रहरीले लोड गरिएको सामानको कागजपत्र माग्यो। तर आयातकर्ताले कागजपत्र दिएनन्, बरु ट्रक नै फेरि भन्सार कार्यालयमा लगियो।
ट्रक आएपछि मैले चाहिँ अब गाडी इन्ट्री गर्नको लागि रोकेँ। रोकिसकेपछि अनि त्यहाँ कागजपत्र माग्दाखेरि अनि उसले अब त्यहाँ इन्ट्री भइसक्यो भने चाहिँ अब त्यहाँ हाम्रो इन्चार्जलाई पनि सरलाई पनि फोन गर्नु पर्थ्यो। त्यसरी रोक्दा नि हजुर पनि त्यही बेला आइपुग्नु भयो। उहाँहरूले कागजपत्र माग्दाखेरि उसले दिन मानेन। मैले माग्दाखेरि गाडी साँचो खोज्दाखेरि गाडी ब्याक नगर ती राख भन्दाखेरि ब्याक गर्दै गर्दै लान खोज्यो त्यो।
भागिदियो नि त ऊ।
त्यसमा कागजपत्र ल्याएको छैन होला, त्यही भएर।
प्रहरीसँगै तछार मछार गर्दै सामान लोड गरिएको गाडी पुनः भन्सार कार्यालयमा लगिनुले भन्सार प्रमुख, कर्मचारी र व्यवसायीको सेटिङमै तस्करी हुन्छ भन्ने तथ्यमा बल पुर्याएको छ। 6 चक्के ट्रकमा ल्याइएको लत्ता कपडाको भन्सार शुल्क 2 देखि 3 लाखसम्म हुन्छ। तर कर्मचारीले निरीक्षण नै नगरी 40 देखि 50 हजार मात्र भन्सार राजस्व उठाउँछन्। एउटा गाडीको लाइन मिलाए बापत कर्मचारीले 50,000 अतिरिक्त रकम लिने गर्दछन्। उता जटही भन्सार कार्यालयका जगदीश दास स्वयं स्वीकार्छन्, धनुषामा तस्करले अड्डा जमाएका छन्।
त्यो छँदैछ नि तस्करी अरू ठाउँमा पनि भइरहेको छ। धनुषा जिल्ला तस्करीको अड्डा नै हो। तस्करी अरू ठाउँमा पनि भइरहेको छ। धनुषा जिल्ला तस्करीको अड्डा नै हो। ठुल्ठुलो निकाय एउटा निम्न स्तरको कर्मचारीले केही गर्न सक्दैन। त्यो त जसले बनाउँछ नीति निर्माण तिनीहरूले उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको हो।
तस्करले यो नाकाबाट भित्राएका सामान काठमाडौँ, बर्दिवास, सिराहा, सिन्धुली, जनकपुर, ढल्केबर, महेन्द्रनगर लगायतका स्थानमा पुर्याउने गर्दछन्। यो नाकाबाट कपडा, तेल, गुटखा, हार्डवेयर र श्रृङ्गारका सामानको बढी तस्करी हुन्छ। यसअघि जनकपुर भन्सार कार्यालयका प्रमुख हेमचन्द्र शर्मा र सवारी चालक प्रकाश यादवले न्यूज प्रसारण गरेको विषयमा कार्यालयमै बोलाएर जनकपुर स्थित टिभी जर्नलिस्ट राजकमल सिंहको ज्यान लिने धम्कीसम्म दिएका थिए।